परमेश्वरलाई धन्यवाद होस् अनि यो समयको लागि। र साँच्चै नै खुसी लाग्छ है, किनभनेदेखि हाम्रो इसाई जगतमा पनि आज यसरी पत्रकारहरू जन्मिनु भएको छ। पत्रकार हुन चाहिँ एकदमै यो मिडियाले चाहिँ साँच्चै नै हाम्रो सेवकाईलाई अझै माथि उचाल्ने कामहरू कुन कुनामा कुन क्षेत्रमा सेवकाई गरिराखेको छ त्यो कुराहरू उहाँले एकदमै देखाइदिने कामहरू गरिरहनु भएको छ। प्रभुलाई एकदमै धन्यवाद होस्। साँच्चै नै यहाँ मिडियाकर्मी हाम्रा भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद, यो आँट गर्नुभएको छ है। प्रभुलाई धेरै धेरै धन्यवाद। अहिले युट्युबहरूमा विभिन्न उसमा हेर्दाखेरि पनि धेरैजनाको वचनहरू धेरै अघि नै पनि हामीले सुनिसक्यौँ अनि भजनहरू विभिन्न कुराहरू उहाँले होइन अगाडि त्यो गरिदिनु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि पहिला कति वर्ष अगाडि होला एकजना हुनुहुन्थ्यो अनि हामीलाई निकै पछ्याइरहनु भएको थियो। उहाँले चाहिँ यो मिडियाबाट चाहिँ तपाईँहरूले आफ्नो सेवकाईको कुराहरू, वचनहरू, भजनहरू भन्नु पाउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि कतिजनाहरूलाई पैसा पनि उठाउनु भयो उहाँले, मैले पनि दिएँ। अनि पछि गएर एक दिन केही ऊ पनि गर्नुभयो। त्यहाँबाट पछि त अनि आउँछ रेडियोमा आउँछ भन्नुभयो, छैन। अनि मैले सोधेँ के हो यो, तपाईँले झुटा बोल्नुभयो कि के हो भनेर भने। अनि तपाईँको नाम चाहिँ यस्तो, काम चाहिँ यस्तो भयो नि त भनेर म रिसाएँ पनि उहाँसँग है। यस्तो झुटमुटको काम पनि भएको, किनभने उहाँ चाहिँ हामी महासङ्घबाट उसमा गएको थियौँ के अरे हो, त्यतिखेर नै उहाँले चाहिँ यो परराष्ट्र मन्त्रीलाई हामीले धन्यवाद दिन गएको थियौँ। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ ग्रहण गर्नुभएको थियो त्यहीँ नै। अनि हो उहाँले त्यस्तो उ गर्नुभयो है। अनि पक्कै पनि अब यस्तो अलिकति नकारात्मक कुरा पनि मैले भनेँ होइन, यस्तो कुरा चाहिँ हुनु हुँदैन। अनि अर्को कुरा मिडियाबाट कतिवटा कुरा हाम्रो भित्रैको कुराहरू पनि नराम्रो कुराहरू मिडियामा हामी भित्रै जस्तो सुकै भए तापनि बरु भित्रै होस् होइन, मिडियाले चाहिँ यतिसम्म पनि भन्नु सक्नुपर्छ। यहाँहरूले चाहिँ कसैले अब आक्रोश पोख्ने कुराहरू ल्याउनुहुन्छ भने पनि यो कुराहरू चाहिँ हुँदैन भनेर अलिकति यस्तो सल्लाहहरू पनि दिनुपर्छ यहाँहरूले। किनभने हाम्रो नराम्रो कुरा किन सबैले देख्ने होइन, राम्रो कुरा मात्रै, प्रभुलाई महिमा हुने कुरा, अरूलाई शान्ति मिल्ने कुराहरू चाहिँ हामीले बोल्यौँ भनेदेखि साँच्चै नै मिडियामा भयो भने चाहिँ त्यो एउटा ऐना हो। मिडिया भन्ने बित्तिकै एकदम ऐना हो होइन, सबैजनाले छर्लङ्ग देख्ने कुरा हो। त्यस कारणले देख्दाखेरि येशूलाई देख्नुपर्छ। आमेन। येशूलाई, किनभने अर्काको नकारात्मक कुराहरू चाहिँ देख्नु हुँदैन। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद, यहाँ बोलाउनु भयो, दुई शब्द बोल्ने मौका दिनुभयो अनि एकदमै धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, जय मसीह।